सम्पूर्णलाई फेरि स्वागत छ लर्नर क्लासमा। आज मैले फेरि यही वेदान्त पब्लिकेसन ट्रिग्नोमेट्रीको 9 क्लासको यो क्वेसन लिएर आएको छु। If tan theta is equal to y x by y, find the value of x sin theta minus y cos theta upon x sin theta plus y cos theta. हामीलाई दिएको छ यहाँ tan theta को भ्यालु, अनि हामीले यो निकाल्नु पर्यो, यसको भ्यालु निकाल्नु पर्यो है। अब यसलाई दुई तरिकाले गर्न सकिन्छ। एउटा चाहिँ के हो भने जस्तै tan theta is equal to p by b, यसलाई p by b गरेर चाहिँ p by b गरेर अनि त्यसपछि यसको भ्यालु निकालेर अनि त्यसपछि त्यहाँनिर sin थीटाको cos थीटाको भ्यालु हालेर गर्न पनि सकियो। एउटा चाहिँ के गर्ने भन्दाखेरि यसैलाई चाहिँ tan बनाएर गर्न पनि सकिन्छ। म चाहिँ यसैलाई tan बनाएर पनि यहाँ गरिदिँदैछु है। अलिकति सर्टकट तरिकाले गरौँ। We have here tan theta is equal to x by y, and now we have x sin theta minus y cos theta divided by x sin theta plus y cos theta यति दिएको छ। अब यसलाई हामी के गर्छौँ भने यो माथिको न्युमिरेटरलाई पनि cos theta ले डिभाइड गर्छौँ हैन, अनि डिनोमिनेटरलाई पनि cos theta ले डिभाइड गर्छौँ है। X sin theta plus y cos theta by यहाँ के गर्छौँ त cos theta ले डिभाइड गर्छौँ। अब यो किन cos theta ले डिभाइड गरेको भन्दाखेरि cos theta ले नै चाहिँ किन गरेको, sin theta ले किन नगरेको भन्ने कुरो पनि आउँछ। त्यसको लागि चाहिँ मैले के गर्न खोज्दैछु भने tan मा ल्याउन खोज्दैछु। अब यदि मैले sin by cos गरिदिएँ भने ट्याक्कै tan आउँछ, अनि cos by cos गऱ्यो भने कटेर 1 आउँछ। यहाँ पनि sin by cos गऱ्यो भने tan आउँछ, अनि cos by cos गऱ्यो भने के हुन्छ, 1 आउँछ। त्यसैले हामीलाई चाहिएको tan हो। अहिले यहाँ tan आओस्, त्यही भएर त्यसको ठाउँमा चाहिँ x by y value राख्न सक्छौँ। त्यही भएर मैले यसलाई tan बनाउन खोजेको। That's why I have divided by cos theta है। यहाँ पनि cos theta, यहाँ पनि cos theta ले न्युमिरेटर र डिनोमिनेटर दुईटैलाई cos theta ले डिभाइड गर्ने। अब त्यसपछि यहाँ सेपरेट गरिदिने, डिभाइड त गरिसक्यो हामी, सेपरेट गरिदिन्छौँ। अब x sin theta by cos theta minus y cos theta by फेरि cos theta, फेरि यहाँ मुनि पनि x sin theta by cos theta, अनि यहाँ पनि plus y cos theta by cos theta, यसरी गरिदिन्छौँ। cos theta cos theta कट्छ, cos theta cos theta कट्छ, यहाँ चाहिँ कट्दैन। यहाँ चाहिँ के हुन्छ भने x tan theta हुन्छ अनि माइनस y मात्रै हुन्छ। यहाँ पनि x tan theta हुन्छ अनि प्लस y मात्रै हुन्छ। यति भयो। अब यसलाई हामी यहाँ भ्यालु पुट गर्छौँ। पहिले यो x into tan theta को भ्यालु कति छ त, x by y छ, x by y राख्ने अनि माइनस अनि यहाँ y को y मात्रै राख्ने। त्यसपछि फेरि यो डिनोमिनेटरमा x into x by y अनि प्लस y, यति भयो। अब त्यसपछि यसलाई हामी के गर्न सक्छौँ भने यो भनेको x square by y minus y भयो, यो पनि x square by y plus y भयो है। अब यसलाई हामी एलसिएम लिन्छौँ, माथिको पनि y आयो एलसिएम, अनि x square minus y square भयो, अनि मुनिको पनि हामी एलसिएम लिन्छौँ, y आयो LCM, x square plus y square आयो है। अनि यो y र यो y LCM लिइसकेपछि काटिदिने, अनि माथि बाँकी रह्यो x square minus y square, मुनि बाँकी रह्यो x square plus y square हो। यसलाई यति नै एन्सर लेख्न सकिन्छ, यति नै एन्सरलाई लेख्न सकिन्छ। अब यसको फर्मुला पनि जान्छ, यसको लागि होइन तर मुनिको लाउनु पर्दैन। अब होइन भने यति नै होला यो है, यति नै छ भने यति नै छोड्ने अथवा माथिको फर्मुला लाउन सकिन्छ। ल, thank you.